आदरणीय श्रोताहरू, यहाँलाई राधे राधेको अभिवादन व्यक्त गर्दछु। आज म यो क्यान्सर सम्बन्धी दुई कुराहरू बोल्न गइरहेको छु। क्यान्सर रोगको यो अत्यन्त भयावह फ्याटल डिजिज डरलाग्दो रूपमा फैलिएको छ। आदरणीय सज्जनहरू, डाक्टरको छलफलमा वास्तवमा एउटा व्यक्तिले यो 15 वर्षसम्म विषादी भएको तरकारी सेवन गर्छ भने उसलाई पक्कै पनि क्यान्सर लाग्दछ र यो क्यान्सर पहिलाभन्दा धेरै रूपमा यो फैलिँदै गइरहेको छ र यसमा बच्ने उपायहरूको बारेमा मैले बताइसकेको छु, मैले वर्णन गरिसकेको छु र वास्तवमा यो एउटा गम्भीर प्रश्न खडा हुँदछ। निमुखा ती जनता जसले आम्दानीको स्रोत छैन, इलाज गराउने क्षमता छैन, नाङ्गो आँखा टुलु टुलु हेरेर रुनु बाहेक केही पनि छैन र आँखामा पानी हालेर रोएको नक्कल गर्नेहरू यो देशमा धेरै छन्, तर वास्तविक हृदय भावमा रुने कमै छन्। र वास्तवमा त्यतिखेर सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूले यो 2 लाख रुपियाँ सहयोग जुन थियो क्यान्सरमा, क्यान्सर पीडितहरूलाई, त्यसलाई बढाएर 5 लाख पुर्याउँछु भन्ने जुन भाषण उहाँले गर्नुभएको थियो भक्तपुरमा, र त्यो वास्तवमा एउटा नारा, एउटा बोलीमा मात्रै सीमित रह्यो, कार्यान्वयन पक्ष भने भएन। र अहिले भएको बालेन सरकार सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि म यो के अनुरोध गर्दछु भने धेरैजसो मान्छेहरू इन्डियामा इलाज गराउनको लागि राजीव गान्धी क्यान्सर अस्पतालमा जाने गर्दछन् र वास्तवमा हुनेहरूले त जान्दछन्, नहुनेले कहाँबाट जाने। तर मैले पहिला पनि बारम्बार यो अवगत गराएकै हुँ, यसमा केही ध्यान पुर्याउन जरुरी भएको छ र यदि त्यसतर्फ ध्यान दिने हो भने गरिब निमुखा जनताहरूले एउटा लाभको महसुस र एउटा गहिरो सास फेर्ने मौका पाउने थिए। आदरणीय सज्जन, मलाई लाग्छ यो भयावह रोगको बारेमा अति डरलाग्दो छ। एकचोटि लागेपछि धनको सखावै पारेर छाडिदिन्छ र यसमा गर्नुपर्ने सरकारको दायित्व के हो भने केही रकम बढाएर अनुदान स्वरूप प्रत्येक क्यान्सर हस्पिटलमा अनुदान दिन जरुरी देखिएको छ र यो 5 लाखसम्म पुर्याउनु पर्ने पनि भएको छ। र अब यसमा कसरी गर्ने त, धेरैजसोलाई थाहा हुन सक्दैन। यो कसरी लिने, यसको सुविधा कसरी लिने त, त्यसतर्फ म केही बताउँदैछु। वास्तवमा यो हाम्रो जो सम्बन्धित क्यान्सर पीडित हुनुहुन्छ उहाँको नागरिकता र उहाँलाई क्यान्सर लागेको चिकित्साबाट प्रमाणित भएको कागज जाँच र स्थानीय तहबाट फोटोसहित लेखेको सिफारिस पत्र भयो भने त्यो समितिबाट त्यहाँ लगेर पेश गरेमा समितिबाट यसको निर्णय हुन्छ र त्यसमा सहयोग पुग्न जान्दछ। आदरणीय सज्जन, यो सहुलियत 2 लाख मात्र रहेको कुरा मैले बुझेको छु, तर अब यसलाई बढाएर करिब 5 लाख पुर्याउनु पर्ने भएको छ। यदि त्यसो भएको खण्डमा तमाम गरिब निमुखा जनताहरूले राहत पाउने थिए भन्ने कुरा सबैलाई अवगत गराउँदै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँको दिनचर्या सुखमय होस् र सबैलाई भगवानले रक्षा गरून् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। राधे राधे।